नेपाल आयल निगमले उपत्यकाका 5 स्थानबाट ग्यास बिक्री वितरण गरेको छ। खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन निगमले यसअघि टेकुबाट मात्रै बिक्री वितरण गर्दै आएकोमा शनिबार उपत्यकाका विभिन्न 5 स्थानबाट बिक्री वितरण सुरु गरेको हो। निगमले टेकु कार्यालय, यातायात कार्यालय परिसर चावहिल, वसुन्धरा स्थित राधास्वामी परिसर, राधास्वामी परिसर किर्तिपुर र पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलबाट ग्यास बिक्री वितरण गरेको छ। खुला स्थानमा ग्यास बिक्री वितरण भएसँगै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर ग्यास लिन पुगेका थिए। ग्यास खरिद गर्न चाहने अति आवश्यक भएका व्यक्तिहरूले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र देखाउनुपर्ने निगमले जनाएको छ। ग्यास अभाव हुन नदिन आगामी दिनमा निरन्तर रूपमा सहज बिक्री वितरणको व्यवस्था गर्ने समेत निगमले जनाएको छ।
सगर।
सगर टोकन लिनुभयो, पैसा तिर्नुभयो ग्यासको?
टोकन चाहिँ लिइसकेँ, पैसा तिरेको छैन।
पैसा तिरेको छैन, पाउने नपाउने अनिश्चित छ, लाइनमा बसिरहनु भएको छ।
गाडी आउने भन्ने कुरा चाहिँ छ, अब आयो भन्ने मात्रै थाहा हुन्छ।
आयो भने मात्रै। कतिखेरदेखि आउनु भयो यहाँ?
म 11 बजीदेखि आइसक्यो, आउनु त अब ग्यासै छैन।
तपाईँको पालो आउँदा ग्यास सकियो कि यो ग्यासै आएको छैन?
ग्यास त अघि नै सकिएको, तर अहिले भित्र चाहिँ पठाएको छन् भर्खरै, अब के हुन्छ हेरौँ।
तपाईँको घरमा ग्यास सकिएको चाहिँ कति दिन भयो?
3 दिन भयो आज
3 दिनमा चाहिँ के खाइरहनु भएको छ?
होटलमा खाना खाएको।
होटलमा खाना खाइरहनु भएको छ। यस्तो तपाईँको आफ्नो जीवनकालमा यस्तो ग्यासको अभाव कहिले बेहोर्नु भएको थियो?
होइन, हाम्रो उता धनगढीबाट आएकोमा उतातिर चाहिँ सहजै पाउन सकिन्छ, तर यहाँ चाहिँ एकदमै अभाव रहेछ।
हजुर। ग्यास लिएर आउँदाखेरि कतिको कठिनाइ भयो यहाँसम्म खाली सिलिन्डर बोकेर आउनु पर्यो?
कठिनाइ त भयो नि, अब बाइकमा स्कुटरमा ल्याएर आउँदा यत्रो टाढाबाट आउँदा कठिनाइ त अलिकति भइहाल्छ।
दिनभरि अब पाउने नपाउने अनिश्चित छ, लाइनमा हुनुहुन्छ।
बिहानदेखि भोक भोकै दिनभरि पाउने नपाउने त्यस्तै छ।
काठमाडौँमा ब्याकअप हुन्छ नि मात्र अब एउटा छ, त्यही लिएर आएको हामी।
कति दिन भयो ग्यास सकिएको कि कस्तो थियो अवस्था चाहिँ?
हाम्रो 3 दिन जति भयो।
3 दिन जति भयो। 3 दिनमा के खाइरहनु भएको थियो त्यति चाहिँ?
हामी त खानै खान्छौँ, तर ऊ आफन्तहरूकोमा डिभाइड एन्ड रुल भने जस्तो यता जाने उता जाने खाने त्यस्तै त हो।
आफन्त बिहान कतिखेर आउनु भएको हजुर यहाँ?
हामी भर्खरै आएको सर, अघि नै सूचना चाहिँ भर्खरै थाहा पायौँ, अनि यहाँ बाँड्दैछ भनेर भन्नुभयो दाइहरूले, अनि आएको यता।
अहिलेसम्म ग्यास लाइनमा राख्नु भएको छ, पालो आएको छैन, पाइन्छ पाइँदैन थाहा छैन।
थाहा छैन, तर पाइन्छ, आशा गर्छौँ पाइन्छ 100%।
टोकन पाउनु हो?
टोकन सोकन केही छैन, लाइन बस्दैछौँ, पाइन्छ होला।
टोकन। अब चाहिँ जस्तो ग्यास तपाईँले लिने ठाउँमा नियमित जहाँबाट लिनुहुन्थ्यो नि मूलपानीमा, त्यहाँ चाहिँ के भन्छन्, किन पाउनु भएन?
हजुर। त्यहाँ लाइनमा के भन्छ भन्दाखेरि त्यहाँ अहिले ग्यास छैन, ग्यास आएपछि हजुरलाई इन्फर्म गर्छौँ त्यही भन्दै हुनुहुन्छ अहिले।
अनि ग्यास नपाएर यहाँसम्म आउनुभयो। के भन्न चाहनुहुन्छ सरकारले जस्तो मूलपानीको मान्छे तपाईँ ग्यास लिन काठमाडौँ जिल्ला प्रशासन कार्यालयसम्म आउनु पर्यो, अलि नजिक नै यस्तो सर्भिस राखिदिएको भए हुन्थ्यो कि डिलरलाई दिएको भए हुन्थ्यो कि के गर्दा ठिक हुन्थ्यो?
हजुर। ठिकै छ, अब सरकारले जे गर्दैछ राम्रै गर्दै होला, जेको पनि प्रोसेस हुन्छ नि त, त्यही भएर अब टाइम लाग्छ होला भन्ने आशा गरौँ, पछि राम्रो होला। तर अहिले चाहिँ अब जे हुँदैछ अलिक यस्तो भयो कि एक्कासी सबैलाई आवश्यकता पर्छ नि त, त्यही भएर पनि अब पछि राम्रो हुन्छ आशा गरौँ। अब अहिले नै तैँले यसो गरिनस् भन्ने चाहिँ अलिकति भन्नु नभनिकन सबैले अब साथ दिनुपर्छ नेपाल सरकारलाई सबैले, हो कि होइन? तपाईँ के भन्नुहुन्छ? त्यस्तो लाग्दैन तपाईँलाई? लाग्छ नि, हो। त्यही भएर हामी जस्तो मान्छेले सबैले साथ दिउँ, सपोर्ट गरौँ, हो कि नि त? अब यो लाइन त आज बस्नुपर्छ केही समय हो, अब पछि राम्रो होला। अब 2-3 वर्षपछि के त हामीले अनलाइनमा गरेपछि घरमै पनि आउन सक्छ, त भविष्यमा त के हुन्छ त थाहा छैन। तर अहिले अब यस्तो समस्या आउँछ आउँछ, यो त अब के भन्छ भने के भन्छ, समय समस्या त सबैलाई आइपर्छ, अब सबैजना मिलेर समाधान गर्नुपर्छ, मेरो भनाइ त्यति हो।
मिलेर समाधान गरौँ। हस्, धन्यवाद।
हस् सर।
कहाँबाट आउनुभयो तपाईँ?
मूलपानी।
मूलपानी।
हजुर।
अनि मूलपानी नजिकै चाबेल थियो त, त्यता किन नजानु?
चाबेमा नेपाली पनि त दिँदो होइन त, आफ्नो सागै सिलिन्डर।
ए सागर, ए सगर होइन, सगर ग्यास।
अनि
बानेश्वर आउनुभयो त्यहाँ मूलपानीबाट?
होइन, चाबे आएँ।
चाबेल आउनुभयो।
चाबेमा नेपाली मात्रै दिँदो रहेछ।
ए
अनि त्यहाँबाट बय दिन्छ भने यहाँ आएँ।
अनि कति लियो ट्याक्सी भाडा?
होइन, बाइकमा आएको, आफ्नो बाइक कहाँ हो थाहा छैन।
बाइकमा आउनु, आफ्नै बाइक। आफ्नो बाइक कहाँ छ थाहा छैन।
अब उता बाइक हेर्न जाउँ त पनि सिलिन्डर हरायो भन्नु त। अनि अब बरु बाइकै हराओस्, बरु सिलिन्डर त बच्छ।
अन्त यो बाइकबाट एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछ नि त।
100वटा सिलिन्डर आउँछ नि। अब सिलिन्डर एउटा भयो उहाँ सत्ने छोराछोरी रमाएर खान पाइयो। बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
यो दर्शकबिन उहाँले
हरायो भने त सत्ने छोराछोरी पाए, अब पैसा भए पनि पाइएन किन्न।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ दर्शकबिन। म
अनि पैसा खाएर भएन, दाउमा बाँड्ने ठाउँ छैन।
किन कारण अभाव के हो त? यो के कारणले भयो जस्तो लाग्छ?
खै अब यो नेता नेता भन्ने, अब पुराना नेताहरूले नि कति ऊ जरी छ त्यो, अहिले नयाँ नेताले त यसरी त दिइरहेछ भन्नु न।
नयाँ नेताले कमसेकम व्यवस्था गरेको छ भन्ने।
व्यवस्था त गरेको छ, त्यहाँ पनि निना आओ त भनेको छ भन्नु न। पुराना नेताहरूले त यो पनि भनेको थिएन। पछि पछि पेप्सीमा कति लाइन बसेर कति त सिलिन्डर हराएर रातारात त्यहीँ सुतेछ, कहाँ गएछौ पेप्सीमा।
अनि यो के हो त?
सानै छ नयाँ छ त कतै झार्नु भन्नु होइन न, थितिमिति छ त होइन अहिले त होइन होइन।
सितिमिति सरकार होइन, दुई तिहाईको सरकार।
जस्तो भए पनि जस्तो पढे पनि म बेहोस छु भन्न उठ्दै हो, जनताले सुनेछ भन्ने। अनि
यति आश चाहिँ छ, भरोसा छ सरकार उप।
होइन, भरोसा त यो सरकारमा बहुत भरोसा होइन। गाउँमा मान्छे बस्न नदिएर 52 ठाउँमै म हिँडेको
ए 52 सालमा काठमाडौँ छिर्नुभयो।
काठमाडौँ छिरेको। अनि
अनि अब भरोसा त छ, अब ग्यास चाहिँ छ कि छैन भन्ने कुरा।
ग्यास त पाइएन नि, अब यति त अरू पाइरहेको थियो भने म बुढो मान्छे अझै एउटा बरु 200 रुपियाँ छाटेर बरु 500 दियो भने एउटा दिनुहोस् न भन्नु पाइयो नि। ठाउँमा त
अनि के अरे नागरिकता लियो कि के लियो नागरिक?
नागरिकता हजुर, नागरिकता बोकेर आएको, राइसिन हुँदैन भनेर नागरिकता बोकेर आएको।
मान्छेलाई कति दुःख छ है।